पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
थाइल्यान्डमा भएको ACC U16 Eastern Region cricket प्रतियोगिताको उपाधि जितेको नेपाली युवा टोली स्वदेश फर्किएको छ। आइतबार सम्पन्न फाइनलमा नेपालले मलेसियालाई 59 रनले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। उमेर समूहमा सधैँ बलियो रहँदै आएको नेपाली टोलीले यसपटक पनि आफूलाई अब्बल साबित गर्दै अपराजित रहेर च्याम्पियन बन्यो। उपाधि रक्षा गर्न सफल नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिम्सिना, सदस्य सचिव केशव कुमार विष्ट र मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष विनोद श्रेष्ठले सोमबार स्वागत गरेका छन्। नेपालले समूह चरणमा मलेसिया र म्यानमारलाई पराजित गरेको थियो भने घरेलु टोली थाइल्यान्ड विरुद्धको खेल वर्षाले प्रभावित हुँदा अङ्क बाँडेको थियो। सेमी फाइनलमा हङकङलाई पराजित गरेको नेपालले फाइनलमा पुनः मलेसियालाई नै हराउँदै उपाधि जित्न सफल भयो। प्रतियोगितामा नेपालका कप्तान Vishal Bikram KC man of the series घोषित भए। आफ्नो कप्तानीमा नेपाललाई च्याम्पियन बनाएर स्वदेश फर्किएपछि विशालले यस प्रतियोगिताबाट युवा खेलाडीले नयाँ नयाँ कुरा सिक्न पाएको विमानस्थलमा सञ्चारकर्मीसँग बताए।
अब टुर्नामेन्ट के भन्दाखेरि टिम सबै टिम नयाँ नयाँ सबै नयाँ नयाँ प्लेयरहरूको इन्भल्भमेन्टले गर्दाखेरि न्यू कुराहरू सिक्न पाएँ र के त्यही भन्दा राम्रो राम्रो टिमसँग आफ्नो क्वालिटी डेभलप गर्ने, कन्फिडेन्स डेभलप गर्ने जस्तो राम्रो राम्रो कुराहरू सिक्न पाएँ। होइन, अब यस्तो के भन्दाखेरि अपोनेन्टलाई कहिले पनि अब लुज लिएर त अब खेल्ने कुरा त भएन होइन। के भन्दाखेरि म्याचहरू टफै टफै थियो खेल्नको लागि। दुइटै जस्तै दुइटै टिम राम्रो टिमहरू भएर अब इन्टरनेसनल म्याच भएपछि दुवै टिमहरू त सधैँ राम्रै हुनेछ होइन। र के भन्दाखेरि लुज इजी जित्यो भन्दाखेरि नि अब बोइजहरूको राम्रो केटाहरूले राम्रो खेलेर उ गरेर बलिङ आफ्नो एफर्ट दियो, फिल्डिङ एफर्ट दियो, ब्याटिङ एफर्ट दिएर त्यसले गर्दाखेरि इजी विन जस्तो लागेको मात्रै हो। त्यही हो, इजी विन भन्न सकिँदैन मतलब। अब त्यहाँको विकेट के थियो भन्दाखेरि यहाँको विकेटभन्दा धेरै नै फरक फरक विकेट थियो। अनइभन विकेटले गर्दाखेरि हल्का खेल्न अप्ठ्यारो परिरहेको सबैलाई खेल्दाखेरि। विकेटको कारणले गर्दा ब्याट्सम्यानहरूलाई सङ्घर्ष रन बनाउन गाह्रो परिरहेको थियो। तापनि तिनीहरू अब आफ्नो विकेट बचाएर राम्रो रन गराएर टिमलाई जित दिलायो।
प्रशिक्षक बसन्त शाहीले जुनियर क्रिकेट बेस भएकाले यस भ्रमणले खेलाडीको मनोबल उच्च भएको बताएका छन्।
रूपमा अब यसले एउटा मोटिभेसन फ्याक्टर त हो यो, होइन? किनभने यो जुनियर क्रिकेट स्पेसली बेस हो, यो हाम्रो क्रिकेटको जग भन्नुपर्छ यसलाई। र यो विनले चाहिँ नि निश्चित रूपमा भोलिको दिनमा क्रिकेटको विकास र विस्तारको निम्ति टेवा पुर्याउँछ नै। तर पनि जुन अहिले क्यान सस्पेन्सनमा छ त्यसले गर्दाखेरि अलिकति हामीसँग एउटा अभिभावक नभए हो कि, त्यही पनि एउटा एकदम छोटो समयमा हामीले क्याम्प पनि हाम्रो छोटो समयमा भयो, त्यही पनि खेलाडीहरूको अथक प्रयास, मेहनत र प्रशिक्षक र जति पनि सपोर्टिङ स्टाफहरू थिए हाम्रो अफिसियल, उनीहरू सबैको सहयोगले गर्दा चाहिँ नि एउटा यो जित हात पार्न सकेको हो हामीले। तर मलाई लाग्छ क्रिकेटलाई चाहिँ नि यो निरन्तर रूपमा चाहिँ नि विकास गर्दै लाने हो भने यो जुन बेस भन्छ क्रिकेटको मेन जग भन्छ, जग चाहिँ नि बलियो बनाउन जरुरी छ। किनभने हामी ओडिआई नेसन हो। अब यी जुन सिनियर प्लेयरहरू अहिले खेलिरहेको छन् माथि, ज्यादा से ज्यादा 3 वर्ष खेल्लान्, 4 वर्ष खेल्लान्, 5 वर्ष खेल्लान्, त्यसपछिको बेन्च स्ट्रेन्थ पनि हामीले हेर्नु पर्यो। त्यसको लागि चाहिँ नि भावी खेलाडी तयार पार्ने भनेको यही जगबाट हो।
अब यो टिममा रहेका खेलाडीले बुधबारबाट सुरु हुने U16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउनेछन्।